सामान यहीँ पुरिएको छ। किचन
यो किचन
लुगा यहाँ सामान पुरिएको छ हो, निकालेको छैन अहिलेसम्म।
छैन।
किचनको सम्पूर्ण सामानहरू चाहिँ यहाँ पुरिएको रहेछ र सबै हाम्रो गाउँमा सक्षम नागरिक नै बस्छौँ। यो रह्यो हाम्रो सामाजिक कुरा। अब यो भनेको त सरकारले सोर्ने कुरा आएन, हामी समाजले नै मिलेर आफै सोर्ने हो, होइन?
ठिकै हो।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त? आज अनुगमनमा त आयो, अब क्षतिपूर्ति यसको के कसो छ?
सरकार पक्षलाई मेरो के छ भने अब यत्रो जो सरसामानहरू के के मकैदेखि लिएर दुनियाँभर हाँडाभाँडा खानतेलदेखि लिएर नुन भुटुन सबै थियो, यसो अलिअलि केही यसो मिलाइदिए त हुन्थ्यो भन्ने चाहिँ हाम्रो आशा चाहिँ छ। अब गर्छ गर्दैन हेरौँ, आउँदो दिनहरूमा पनि उनीहरूले अब भोट चाहिन्छ होला।
यो सरकार पक्षले यो हेर्नै पर्छ, यो आवश्यक छ, यो हेर्नुपर्छ।
पर्छ उसले।
यस्तो क्षतिग्रस्त अवस्थामा यहाँ सामानहरू यसरी पुरिएको छ, धेरै क्षतिग्रस्त भएको छ। मुटुमाथि ढुङ्गा राखेर हाँस्नुपर्ने दिनहरू अवस्था आएको छ। मान्छेलाई निन्द्रा छैन, भोको छैन, प्यासो छैन। अब हेर्नुहोस् न, यो बस्नलाई पनि के यहाँ अब सुरक्षित होला त? सुरक्षित होला जस्तो लाग्दैन।
छैन छैन, उँधोबाट पनि अब तानिरहेको छ, उँभोबाट पनि झरिराखेको छ।
यो माथि पनि भत्किन्छ।
अब
यहाँ बाटोदेखि
कसरी नानी?
यो हाम्रो धारा र लेट्रिन चाहिँ जोगिएछ।
धारा चाहिँ कहाँ थियो आन्टी?
यहाँ थियो नि भाइ, यो मुढाको उयो उतो पासिबेले गरेको थियो।
त्यो दाउरा राखेकोमा?
अँ,
ल यहाँ
यो मात्रै निकालेको थियो पासिबेले नि। यो भाँचिएको थिएन भने चाहिँ खोदाल्नु भनेको, यो भाँचिएछ नि, गाह्रै भयो।
अब पानी र बत्तीको समस्या छ है हाम्रोमा।
अँ,
तर यहाँ उयो क्षति चाहिँ यहाँ केही भएन, गाईबस्तुहरू चाहिँ यहाँ त गोठै थियो जस्तो।
गाई बस्तु त केही भएन भाइ। अँ, यहाँ दुईवटा कटेरो थियो नि, दाउरा कटेरो र पल्लो सानो कटेरो, अनि नालाहरू त्यहाँ राखेको थियौँ, तिनीहरू पनि लाग्थ्यो।
दाउरा सबै लाग्यो।
ल यहाँदेखि तल हिवा खोला देखिने गरी पहिरोले यति ठुलो क्षति गरेको छ। र यतिखेर चाहिँ हाम्रो टोलमा, हाम्रो एरियामा चाहिँ यसरी अनुगमन टोली आउनुभएको छ। यतिखेर चाहिँ हामी हाम्रो श्री बारबिसे आधारभूत विद्यालयको शिक्षक बिरु सरको घरमा आएको छौँ। सुँगुर हरायो भन्ने खबर सुनेको छौँ, माटैसरी भएर दसैँमा खानुपर्छ होला। कोही हुनुहुन्न रहेछ नि यहाँ। ल हेर्नुहोस् त यसरी यो पुरै नै हिवा खोला देख्ने गरी, हिवा खोला देख्ने गरी है।
यता पर हेर्नु त अनि भन्छ
तपाईँहरूको चाहिँ के के क्षति भयो मामा?
सबै नै म त एउटा क्षति अब यो
सबभन्दा ठुलो क्षति चाहिँ मामाको ब्याउने बाख्रा लग्यो,
लग्यो अनि यत्रो भयो
त्यसपछि अनि अरू खेतीबाली।
खेतीबाली। यहाँ हेर्नु त भन्दा
ल यसरी देख्न सक्नुहुनेछ, यहाँ पुरा क्षति भएको छ। यहाँ पहिला बाटो थियो हो, यसरी बोट बिरुवाहरू सबै क्षति भएछ।
बाटो।
यो माथिदेखि झरेको कति ठुलो पहिरो छ। अब ऊ माथिदेखि पनि यो पहिरो मैले देखाउने छु। र यसरी यो सानसानो यो बारी नाली त कति क्षति भयो भयो। यसरी यो धारा, यहाँ घर, अनि यसो गरेर यहीँ नै पनि यसरी पहिरो आएको छ, जताततै यसरी क्षति भएको छ। धेरै कुरा क्षति भयो यहाँ त। त्यो क्षति भइसकेको यो खानेकुरा, त्यो बाख्रा भन्दा पनि फेरि बस्नु पो डर मर्दो छ त नि, फेरि पनि आउने कालमा।
डर मर्दो।
बसाइ त छैन नि हाम्रो त।
कहाँ बस्नु हुँदैछ?
माथि माथि जान्छौँ नि, हिजो सानो मायाकोमा गयौँ।
माथि?
अस्तिको दिन सन्तोषनीकोमा गयौँ।
ल, भनेपछि बसाइ छैन। अब यो यस्तै छ, सबै ठाउँ यस्तै छ। अब यो केही व्यवस्थित होला।
हाम्रो त घर नानी, एकछिन दिउँसो बस्छु, हेर्नु आउँछौँ त्यहाँदेखि।
जलवायु परिवर्तन र अविरल वर्षाको कारण चाहिँ हाम्रो गाउँघरमा चाहिँ धेरै नै यस्तो क्षति भएको छ। हरेक जन नागरिकहरूले चाहिँ कष्ट भोग्नु परेको छ। यतिखेर हरेक व्यक्तिको घरको उतापट्टि यतापट्टिबाट पहिरो गइराखेको छ। घरहरू जीर्ण अवस्थामा छ, आँगनहरू भाँसिएको छ। घर मात्र पल्टिएको छैन, आँगन भाँसिएको छ। बसोबास हुनै नसक्ने, अब बसाइसराई गर्नुपर्ने या कता व्यवस्थापन गर्नुपर्ने, जहाँ चाहिँ अब बस्ने स्थिति नै छैन। यस्तै यस्तै भिडियो हेर्नको लागि माइलाको भ्लग युट्युब च्यानललाई आजै सब्सक्राइब गरेर जोडिनुहोला। बाढी पहिरो पीडितलाई के राज्यले, सरकारले साँच्चीकै राहत देला त? र कस्तो खालको राहत दिन जरुरी छ? कृपया तपाईँको अमूल्य कमेन्ट तल कमेन्ट बक्समा राखिदिनुहोला।